माओत्सेतुङ। राजनीतिक सत्ता बन्दुकको नालबाट प्राप्त हुन्छ। माओत्सेतुङ। एकजना शिक्षक थिए, गाउँको स्कुलमा पढाउने। उनले विद्यार्थीलाई असाध्यै पिट्थे। एक दिन एकजना बालकलाई पनि लट्ठीले हाने। उक्त बालकले त्यसको विरोध गरे। शिक्षकले टेरेनन्। बालक गाउँ नै छाडेर भागे। सबैतिर उनको खोजी भयो। 3 दिनपछि भेट्टाइयो। त्यसपछि शिक्षकले पिट्न छाडे। हो, त्यही बालक थिए माओ। त्यसबेला उनी केवल 10 वर्षका थिए। चीनको हुनान प्रान्तको स्याङताङ जिल्लाको साओसाङचुङ गाउँको एउटा सामान्य गरिब किसान परिवारमा माओको जन्म 26 डिसेम्बर 1893 मा भएको थियो। उनको घरको आधा भाग अर्कैको अधिकारमा थियो। ऋणै ऋणले थिचिएको थियो उनको परिवार। ऋण र गरिबीका कारण पिता फौजमा तल्लो तहको जागिर खान बाध्य थिए। उनकी आमा खेतीपाती र घरको काम गर्थिन्। माओमा सानैदेखि श्रमप्रति अगाध आस्था थियो। सानैदेखि उनी खेतीपातीको काम गर्थे। आमाकै प्रभावबाट बाल्यकालमा उनी बुद्धको पूजा गर्थे। उनको बाबुसँग बारम्बार झगडा परिरहन्थ्यो। बाबुले उनलाई धेरै गाली गर्थे। उनी छोरोलाई व्यापारी बनाउन चाहन्थे, तर माओ पढ्न चाहन्थे। 16 वर्षमा उनी मामाघर गए, नयाँ स्कुलमा भर्ना भए। त्यसै बेला उनले साहित्य, इतिहास र राजनीतिका पुस्तकहरूको गहन अध्ययन गरे। मामाघरको स्कुलमा एक वर्ष पढेपछि फेरि अर्को ठाउँमा उनलाई पढ्न मन लाग्यो। त्यसैले सन् 1911 मा हुनान प्रान्तको राजधानी च्याङसाको स्याङस्याङ प्रादेशिक माविमा उनी भर्ना भए। त्यसबेला देशमा विद्रोह भइरहेको थियो। त्यसै क्रममा माओको स्कुलमा पनि क्रान्तिकारी प्रचार र भाषण हुन थाल्यो। माओ स्वयं पनि क्रान्तिकारी गतिविधिमा संलग्न थिए। उनी क्रान्तिकै लागि सेनामा भर्ना भए। सन् 1911 मा सन यातसेन राष्ट्रपति भए। छिङ राजतन्त्र ढल्यो। सन् 1912 मा षड्यन्त्रका कारण सन यातसेनले राजीनामा दिनु पर्यो। क्रान्ति असफल भयो। सम्पूर्ण घटनाको अध्ययन गरिरहेका माओमा यथास्थितिप्रति क्रोध बढ्यो। 6 महिनामै उनले सेनाबाट राजीनामा दिए। त्यसपछि उनी एक व्यापारिक स्कुलमा भर्ना भए। त्यसले गर्दा उनका बाबु खुसी भए, तर एक महिनामै ती स्कुल उनले छाडे। अर्को माविमा पनि 6 महिना पढेर छाडे र स्वाध्ययनमा लागे। चाङसा नगरकै एक पुस्तकालयमा दिनहुँ गएर उनी अध्ययनमा डुब्न थाले। स्वदेशी एवं विदेशी साहित्य, दर्शन र भूगोलको अध्ययन गरे। उनी भन्थे, सन्तोष अध्ययनको शत्रु हो। 5 वर्षसम्म हुनानको प्रथम नर्मन कलेजमा पढी सन् 1918 मा उनले ग्रेजुएसन डिग्री प्राप्त गरे। त्यहाँ उनले विभिन्न राजनैतिक विचारधाराबारे बुझ्ने मौका पाए। त्यहाँ छात्र सङ्घ थियो, जसको नेतामा उनै चुनिए। उनी लोकप्रिय विद्यार्थी भए। उनकै नेतृत्वमा 30 जना नवजवानहरूले नवसमाज गठन गरे। त्यसलाई अरू ठाउँमा पनि उनले विस्तार गरे। त्यसबेला चीनमा कम्युनिस्ट पार्टी गठनको आधारभूमि तयार गर्न उनको भूमिका महत्त्वपूर्ण थियो। सन यातसेनको मृत्युपछि राष्ट्रिय क्रान्तिकारी सेनाको बागडोर च्याङ काइसेकको हातमा गयो। उनले कम्युनिस्ट विरोधी कार्य गर्न थाले। कम्युनिस्टहरूलाई धमाधम सखाप पार्न थाले। सन् 1924 देखि 27 सम्म चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा साम्राज्यवाद र समाजवाद र सामन्तवादका विरोधमा पहिलो सङ्गठित सङ्घर्ष भयो। माओ पार्टीभित्रको अवसरवादी, आत्मसमर्पणवादी र गलत प्रवृत्तिका विरुद्धमा लागिरहे। उनले लेख रचना प्रकाशित गरेर जनतामा क्रान्तिप्रति अपार जनविश्वास पैदा गर्ने काम गरे। कम्युनिस्ट शक्ति बढिरहेको देखेर च्याङ काइसेकले दमन चक्र चलाए। कम्युनिस्टहरूमाथि ठुल्ठुला हमला भयो। माओको घर जग्गा सरकारले जफत गर्यो। च्याङ काइसेकले माओको मोल तोके। उनकी पत्नी, केटाकेटी र आफन्तलाई गिरफ्तार गरियो। याङकाई हुलाई फाँसी दिइयो। च्याङ काइसेकको कोमिङताङ सैनिकबाट उनी पनि पक्राउ परे, तर भाग्न सफल भए। 28 जनवरी 1932 को रात जापानीहरूले सङ्घाईमा निर्मम हमला गरे। चिनिया कम्युनिस्टहरू त्यसको प्रतिरोधमा उत्रे। उनीहरूले जापानी र आफ्नै देशका प्रतिक्रियावादी च्याङ काइसेक गरी दुवैका विरुद्धमा लड्नु पर्यो। 18 अक्टोबर 1934 का दिनदेखि माओको नेतृत्वमा 368 दिने लामो अभियान लङ मार्च सुरु भयो। उक्त मार्चमा लाल सेनाले जुन गाउँ कब्जा गर्थे त्यहाँ सभा र सांस्कृतिक कार्यक्रमको आयोजना गर्थे।
20 अक्टोबर 1935 सम्म जारी रहेको यो मार्चमा क्रान्तिकारीहरूले लगभग 8000 माइलको यात्रा पूरा गरे। उक्त यात्रा थाल्नु पूर्व माओको होजु चेनसँग विवाह भएको थियो, जो एक जमिनदारकी छोरी थिइन्। वामपन्थी सङ्कीर्णवाद, अवसरवाद र समर्पणवादका कारण चिनिया कम्युनिस्ट पार्टीले अनेक धक्का सहनु पर्यो। पार्टीभित्र गलत नेतृत्वका विरुद्ध विद्रोहको संकेत देखा पर्न थाल्यो। तर माओ दक्षिणपन्थी र उग्र वामपन्थीलाई परास्त गरेर अगाडि बढे। च्याङकाइसेकले अनेक षड्यन्त्र रचे। माओ मरिसकेको हल्ला फिजाए। जापानी साम्राज्यवादका विरुद्ध लड्न माओले आह्वान गरे। त्यसका लागि लचिलो भएर च्याङकाइसेकसँग मिली संयुक्त मोर्चा कायम गरे। जापानसँगको युद्धमा च्याङकाइसेकका सेना पछि हट्ने र कम्युनिस्टहरू अगाडि बढ्ने स्थिति भयो। माओको कुशल नेतृत्वका कारण जापानीहरू पछाडि हट्न बाध्य भए। होत्तु चेनसँगको विवाह असफल भएपछि सन् 1934मा माओले चियाङ सिङसँग विवाह गरे। 14 अगस्त 1945मा चिनिया जनताले जापानीहरूलाई हराए। त्यसै बेला देशभित्रको मुक्तियुद्ध पनि तिनीहरू लड्दै थिए। च्याङकाइसेकले उनीहरूमाथि झन बर्बर आक्रमण थाल्यो। फेरि उनले माओको टाउको मूल्य तोके। तर सन् 1949मा च्याङकाइसेक पनि हारेर जनवादी गणतन्त्र चीनको स्थापना भयो। माओ नयाँ जनवादी गणतन्त्र चीनको नवनिर्माणमा लागे। तर सन् 1971देखि शारीरिक रूपले उनी अस्वस्थ हुन थाले। माओ नौलो जनवादी क्रान्तिका सिद्धान्तकार हुन्। 20औं शताब्दीका महान क्रान्ति नायकमा लेनिनपछि माओको नाम आउँछ। माओ सानैदेखि जनताको सेवा गर्थे। आफ्नै घरको काम छाडेर पनि उनी छिमेकीको अन्न बाली बटुले दिन्थे। क्रान्तिताका खाना नपाएर उनले छालाको जुत्ता उमालेर खानु पर्यो। त्यस्ता बेला पनि उनले आफ्ना कार्यकर्ताहरूलाई जनताको सियोसम्म त्यत्तिकै नलिनु भनेर सिकाए। त्यही बेलाको अङ्ग्रेजको अफिम उत्पादन गर्ने देशका रूपमा चिनिएको अविकसित र पिछडिएको चीन जस्तो देशमा क्रान्ति गर्नु कम चुनौतीपूर्ण थिएन। तर उनले सफलतापूर्वक क्रान्ति सम्पन्न गरेर विशाल चीन र करोडौं चिनिया जनतालाई मात्र मुक्त गरेनन् कि बरु अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको माटो सुहाउँदो सृजनात्मक प्रयोगलाई स्थापित गरे र किसान क्रान्ति गरे। चिनियाहरू विदेशी साम्राज्यवाद र घरेलु सामन्तवादको दोहोरो दमन र उत्पीडन सहन बाध्य थिए। दिनदिनै चीन जर्जर र तहसनहस हुँदै थियो। चीनमाथि च्याङकाइसेकको बर्बरताले चिनियाहरू असीम पीडा खप्न बाध्य थिए। त्यस्ता अवस्थामा माओले चिनिया जनतालाई मुक्ति दिलाएर आजको समृद्धशाली चीन बनाउने कार्यका लागि मजबुत जग निर्माण गरे। उनको मृत्यु 8 सेप्टेम्बर 1976मा भयो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई कसैको जीवनीबारे बुझ्नु छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।